Welcome to Bull House Investment everyone. र बजारमा हामीले आज पनि एकदमै नै ठुलो गिरावट देखेका छौँ है। 78 पोइन्ट्सको फल छ। आजको स्टार्टिङ 2583बाट भएको थियो भने क्लोजिङ भने 2503को लेभलमा पुगेर चाहिँ बजारले आजको क्लोजिङ दिएको छ भने नेगेटिभ 3% चाहिँ आज मार्केट घटेको छ है त। एकदमै ठुलो फल दिएको छ आज बजारले। ट्रेडिङ भोल्युम भने 6.7 अरबको छ। बजारमा फल पनि आइराखेको छ, ट्रेडिङ भोल्युम पनि बढिराखेको छ। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने 5 अरब थियो, त्योभन्दा अगाडि बुधबारको कुरा गर्छौँ भने 5.7 अरब थियो, अनि हाम्रो ट्युजडेको कुरा गर्ने हो भने 4.6 अरबको कारोबार थियो है। सो बजारमा हामीले कन्टिन्युस फल नै पाइराखेको छौँ है। सो हाम्रो स्ट्राटेजीमा मेजर चेन्जेस केही पनि छैन। हामीले जुन लेभलमा रेसिस्टेन्स सेट गरेर चाहिँ जब ब्रेकआउट हुन्छ, जब मोमेन्टम क्यारी गर्छ, त्यसपछि मात्रै फ्रेस एन्ट्रीको लागि हेर्दा बेटर, होइन भने इन्डिभिजुअल स्टप लस ट्रेडहरू हेर्ने, त्योमा स्टप लस लगाउने, प्रफिट आउँछ भने टेक गर्ने, नभए चाहिँ ओभरअल मार्केटलाई हेरेर चाहिँ सर्ट टर्म ट्रेडिङको लागि चाहिँ स्टिल पनि बजार चाहिँ रेडी छैन भन्ने कुरा चाहिँ हामीले देखि नै राखेका छौँ है त। सो रेगुलर बेसिसमा हामीले हेर्छौँ भने बजारको अवस्था कस्तो छ भन्दाखेरि जस्तै अब अहिलेको प्रेजेन्टली है, जस्तै आजको कुरा गर्नु पर्दाखेरि हामी 78 पोइन्ट्स ड्रपमा थियौँ है। त्योभन्दा अगाडि यो पनि फ्लक्चुएसन्स, यो एकदमै ठुलो राइज गएको थियो बजारमा, एकदमै नै अब होइन पोजिटिभ गेन भएर हल्ट पनि भयो, 20 मिनटलाई बजार बन्द पनि भयो, त्यसपछि एउटा ड्रप आयो। यो दिन भनेको जम्मा 22 अङ्कले बजार बढ्यो। त्यति ठुल्ठुलो होइन इभेन्ट्सहरू, 25 अरबको ग्याप हट्यो। अर्को मेजर भनेको त इन्स्टिट्युसन्सहरूले 6 महिनाको ट्रेड त नर्मली हामीले गरिराखेको हुन्छौँ इन्डिभिजुअल पर्सनहरूले, भनेपछि त त्यत्रो ठुलो इन्स्टिट्युसनहरूको पैसा आउन पाउने, 6 महिना मात्रै ट्रेड होल्ड गर्नुपर्ने भन्ने कुराहरू भनेको एकदमै नै ठुलो कुरा, बजारमा ठुलो लिक्विडिटी आउनुपर्ने कुराहरू हो। त्यत्रो हुँदा पनि बजारले चाहिँ एउटा हायर लेभललाई चाहिँ सस्टेन गराउन नसकेको पाइयो यो लेभलमा है। त्यही भएर हामीले माइनरमा पनि है, मेजर कुरा छोडिदिउँ, माइनरको चाहिँ यो रेसिस्टेन्सको ब्रेकआउट होस्, मिनिमम 7 देखि 10 अरबको ट्रेडिङ भोल्युम आओस्, त्यसपछि चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ भन्ने कुरा गरिराखेको थियौँ होइन। अब अहिलेको लागि त पोजिसन्स केही पनि नै छैन जस्तै देखिन्छ यो देशदेखि होइन, किनभने वेट एन्ड वाचको सिचुएसन छ। यो दिन ब्रेकआउट दिएर भोलिपल्टको सस्टेन भएको थियो भने हामी केही ट्रेडको लागि सोच्न सक्ने अवस्थामा हुन्थ्यौँ। त्यो नहुँदासम्म चाहिँ अहिलेको लागि we should weight भन्ने नै देखिन्छ सर्ट टर्म ट्रेडरहरूको लागि है त। र अब बजार कहाँ छ भन्नुहुन्छ भने बजार के भयो हाम्रो इनिसियल फेज है। ल यो टाइम फ्रेम हामीले हेर्छौँ भने 2022 देखि लगभग हाम्रो 2024को जुनसम्म चाहिँ के भयो बजार हाम्रो 1800को लेभलदेखि 2200को लेभल यहीमा प्ले भइराखेको थियो। त्यसपछि के भयो, एउटा राम्रो र्याली आयो, सबै कुराहरू मिल्दै गयो, पोजिटिभ मोमेन्टम हुँदै गयो, इकोनोमिक स्ट्याटस पनि अलिकति सुधार हुँदै गयो। त्यसपछि एउटा गुड फेजमा पुग्यौँ, एकदमै मजाको र्याली दियो। कतिपय कम्पनीजहरूले त जस मोस्ट अफ दमै 100% प्लसको नै हामीले प्रफिट मार्जिनहरू पनि जेनेरेट गर्न सक्यौँ होइन। नर्मल स्टकहरूमा जस्तै एनआरएनहरूमा यो लगायतका स्टकहरूमा राम्रो प्रफिट मार्जिनहरू सजिलैसँग एकदमै स्टेबल वेमा बेच्न मिल्न सक्ने, त्यस्तो होइन म्यासिभली एकैछिनमा चाहिँ त्यो बढाएर नलगेको खाले स्टकहरू पनि धेरै नै भेट्यो। त्यो बेला एकदमै सजिलै प्रफिटहरू निकाल्न सक्ने अवस्था थियो। त्यसपछि भने अलिकति कन्डिसन्स बिग्रिँदै बिग्रिँदै इकोनोमिक स्ट्याटसदेखि लिएर ग्रे लिस्टमा पर्नेदेखि लिएर सबै कुराहरू आयो। बिचमा ब्याङ्कको ब्याज दर बढ्यो, फेरि घट्यो होइन। अहिले त ऱ्यापिड घटिराखेको छ, ब्याज दर कम छ, लिक्विडिटी छ, 25 करोडको क्याप हटेको छ, इन्स्टिट्युसन्सहरूले किन्न पाइराखेको छन्, सबै कुराहरू फेभरेबल छ। तर अहिले के भइराखेको छ भन्दाखेरि चाहिँ स्टिल पनि अब मेन फ्याक्टर भनेको देश त स्टेबल हुनु पर्यो नि भन्नेमा छन् सबै लगानीकर्ताहरू होइन। अब यस्तो बेला त हामीले टेक्निकल इन्डिकेटर्सहरू, टेक्निकल टुल्सहरूमा 100% डिपेन्ड हुनु त भएन होइन। त्यो सँगसँगै हामीले न्युज फलो गर्नु पर्यो, त्यो इभेन्ट फलो गर्नु पर्यो, त्यो न्युजले कस्तो इभेन्ट अकर गराइराखेको छ, त्यो इभेन्टले के केमा चाहिँ क्षति गरिराखेको छ, के के कुरालाई बिगारेको छ, के के कुरालाई सपारेको छ, यो सबै कुराहरू चाहिँ हामीले एनालाइज गर्नु पर्यो है। यो बेला चाहिँ नर्मल्ली हामीले टेक्निकल इन्डिकेटर्सहरू मात्रै हेरेर चाहिँ अलिकति गाह्रो अवस्था हुन्छ। तर टेक्निकल्ली पनि यो लेभलदेखि नै बजारमा हामीले मेन्सन गरि नै राखेको छौँ होइन। रेगुलर भिडियोजहरू हाम्रो युट्युबमा नै यहाँ बसि नै राखेको छ। सो रेसिस्टेन्स लेभललाई चाहिँ क्लियरली ब्रेक गरोस् कि त यो सपोर्ट हाम्रो जुन 2450तिर छ यता आएर सस्टेन भयो भने एडिसन्सको लागि सोच्ने स्टक वाच लिस्ट बनाएर, होइन भने चाहिँ you should weight भनेरै ओभरअल मार्केटले हामीलाई इन्डिकेट गरिराखेको हामीले पाएका छौँ है त। ल अब मार्केटमा के के भइराखेको छ हामी आवरली टाइम फ्रेममा हेरौँ है। सपोर्टको लेभललाई पनि ब्रेक गरिराखेको छ अनि डेली टाइम फ्रेममा पनि हामी हेरौँला। त्यसपछि भनेको हामी इन्डिकेटरको बेसिसमा पनि मार्केटलाई जज गरेर चाहिँ ब्रोकरहरूको आजको बाइङ सेलिङहरू हेर्छौँ र त्यसपछि चाहिँ हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यसलाई हामी हेर्छौँ है त। र नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हजुरहरूको केही पनि क्वेरिजहरू छ भने चाहिँ यहाँनिर कमेन्ट सेक्सनमा आएर चाहिँ हजुरहरूले मजाले आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ है। र हाम्रो फ्री डेमो क्लासेसहरू अब सकिएको छ, सो हजुरहरू जो कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ टेक्निकल एनालाइसिस एडभान्स क्लासेसहरूको लागि तपाईँहरूले चाहिँ हामीलाई यहीँ वाट्सएपमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। 9813970059मा for technical analysis advance classes भनेर भन्नु होला। अब यो चाहिँ लगभग 1 महिना 35 दिन त्यसरी चलिराख्ने हुन्छ, हाम्रो मिनिमम चाहिँ 30 डेजको हुन्छ। अब कोर्सहरू सकिएन, अलिकति इन्टरेक्सन्सहरू धेरै भयो भने 35-40 डेजसम्म पनि गइराखेको हुन्छ है त। सो हजुरहरू सबैजनाले चाहिँ मेसेज गर्न सक्नुहुन्छ if interested हुनुहुन्छ टेक्निकल एनालाइसिस क्लासेसको लागि भने है त। अनलाइन हो यो चाहिँ, हाम्रो बेलुका चल्ने गर्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने you can contact us है। ल, अनि अरू केही क्वेरिजहरू छ भने हजुरहरू मजाले यहाँ कमेन्ट चाहिँ गर्न सक्नुहुनेछ है त। ल, अब आवरली टाइम फ्रेममा के देखिएको छ त बजारमा होइन, रिपिटेड कुरा है, एकदमै सेम छ, मेजर स्ट्राटेजीमा चेन्जेस छैन। तर यस्तो अवस्थामा एकदमै फोमो क्रिएट भएर झ्याम्म हजुरहरूले ओभरअल क्यास नै इन्जेक्ट गरेर सबै नै बाई गर्नुभयो भने चाहिँ फेरि प्यानिक सेलहरू तपाईँहरूलाई चाहिँ दिन सक्छ बजारले होइन। एउटा राम्रो सेकआउट भयो भने त फेरि राम्रो लस हुनसक्छ हो। त्यो कारणले गर्दा चाहिँ यस्तो बेलामा यदि तपाईँहरूलाई एकदमै इन्ट्रेस्ट नै छ ट्रेड लिन होइन, लिनु नै भएको छैन, क्यास पर्सेन्टेज राम्रो छ भने बरु सपोर्ट लेभलहरू आइडेन्टिफाई गर्ने, यो एउटा राम्रो सपोर्ट छ। त्यसपछि बजार आयो भने म होइन यो 2450देखि म 2500मा एक लेभल किनेर चाहिँ त्यसपछि चाहिँ म कि त कन्फर्मेसन चाहिँ एउटा ब्रेकआउट चाहियो, होइन भने चाहिँ म सिधै नै 2280 आएपछि मात्र किन्छु भनेर त्यो चाहिँ एउटा फिक्स स्ट्राटेजी बनाएर चाहिँ हजुरहरू अगाडि बढ्नुहुन्छ भने अलिकति स्टेबल पनि हुन्छ, क्यास म्यानेजमेन्ट पनि राम्रो हुन्छ, प्रफिट मार्जिनहरू पनि सजिलै झिक्न सकिन्छ। अब त्यस्तो नगर्ने, एकदमै ऱ्यान्डम बाई गर्ने, यो लेभल आयो ओहो अब त 20 रुपियाँ घटेछ ल किनिहाल्छु म भन्ने हो, यस्तो स्ट्राटेजी लाउनु भयो भने चाहिँ गाह्रो हुन्छ। सो यस्तो बेलामा चाहिँ आफ्नो क्यास म्यानेजमेन्टलाई र आफ्नो स्ट्राटेजीलाई चाहिँ एकदमै फिक्स्ड बनाएर हजुरहरूले अगाडि बढ्नु होला है। अरू केही पनि छैन अहिले बजारमा, इन्डिकेटरहरूको पर्सपेक्टिभबाट पनि हामी हेरौँला, तर बजारमा चाहिँ ओभरअल अहिलेको हामीले फ्लो हेर्दाखेरि चाहिँ अब ठ्याक्कै सपोर्ट लेभलमा आइसकेको छ। यो सपोर्टलाई टिकाउन सकेन भने फेरि गाह्रो छ नि त बजारलाई यो लेभलसम्म आउन सक्छ हो। त्यही भएर चाहिँ एकदमै क्यालकुलेटेड रिस्कमा होइन, जस्तै अब यो लेभलसम्म आइपुग्दा तपाईँको टोटल क्यापिटलको चाहिँ 50% सकिसकेको छ भने त अब यो एरियालाई जज गर्नु पऱ्यो नि त तपाईँले होइन, एकदमै ऱ्यान्डम बाई गरेर पनि भएन। यो एरियामा चाहिँ कस्तो रियाक्सन दिन्छ बजारले होइन, कुन लेभलको चाहिँ प्रेसर क्रिएट हुन्छ बाइङ साइडमा, कुन लेभलको सेलिङ साइडमा प्रेसर क्रिएट हुन्छ, यदि यो नै फल भयो यसलाई नै ब्रेकडाउन दियो भने कुन लेभलमा स्टप लस हन्ट हुन्छ ट्रेडरहरूको हो, यो सबै कुरा क्यालकुलेट गरेर चाहिँ हजुरहरू अगाडि बढ्नु पऱ्यो। अहिले सिङ्गल क्यान्डल स्टिकलाई हेरेर चाहिँ तपाईँले मार्केटलाई जज गर्नु चाहिँ भएन है। यो बेला एकदमै हजुरहरू केयरफुल्ली हिँड्नुपर्ने बेला छ है बजारमा चाहिँ, त्यो कुरा चाहिँ याद गर्नु होला है त। अर्को के छ अब इन्डिकेटरको पर्सपेक्टिभबाट आरएसआई कहाँ छ हाम्रो 32को लेभलमा छ भनेपछि त किन्नै पर्ने लेभल जस्तो। त्यही भएर कोही कोही हजुरहरूले लिनुभएको थिएन होइन, 100% क्यासमा बसिरहनु भएको थियो होला कतिपय होइन, कतिपय 70-80% क्यासमा हुनुहुन्छ होला। त्यस्तो मान्छेहरूले चाहिँ सर्टेन लेभलमा आफूलाई एकदमै ट्रस्ट भएको स्टकहरू धेरै फ्लक्चुएट नभइकन स्टेबल पोजिसनमा बसेर राम्रो एकुमुलेसन केहीमा देखिरहनु भएको छ भने त्यस्तो स्टकहरूमा यस्तो अवस्थामा चाहिँ पार्टिसिपेट गर्न सकिन्छ है त। अर्को के छ अब भोल्युम वाइज त हामीले कुरा नगरौँ अहिले है, त्यो लेभलको गुड भोल्युमहरू छैन। मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्समा पनि बाइङ सिग्नल्स देखिँदैन। अब सुपर ट्रेन्ड 10:2 ले अस्तिसम्म बाइङ सिग्नल थियो, अब सेलिङ सिग्नल्स आइसकेको छ यहाँ पनि। 20 दिनको मुभिङ एभरेजभन्दा हामी तल छौँ भनेपछि नर्मलमा हामीले एउटा कुरालाई ट्र्याक गरौँ, एउटा कुराको विचार गरौँ। 20 दिनको चाहिँ यो जुन एभरेज छ यहाँनिर, योभन्दा चाहिँ जब माथिको क्लोजिङ हुन्छ र 7 देखि 10 अरबको कारोबार चाहिँ बाइङ साइडमा अलिकति स्ट्रङ देखिन्छ, त्यस्तो अवस्थामा चाहिँ सर्ट टर्म ट्रेडको लागि अलिकति प्रायोरिटीमा राख्ने, होइन भने चाहिँ अहिले चाहिँ एकदमै क्यालकुलेटेड रिस्कमा चल्ने, क्यास म्यानेजमेन्टलाई एकदमै प्रायोरिटीमा राख्ने अनि स्ट्राटेजी चाहिँ एउटा फिक्स्ड बनाउने, त्यसलाई चाहिँ चेन्ज नगर्ने होइन। अब जस्तै अब ओहो यो लेभलमा मैले किन्न त किनिसकेँ, अब 25 करोडको क्याप हटेछ सर्लकै सबै पैसा हाल्छु भनेर चाहिँ त्यसरी चाहिँ प्लान नबनाउने। त्यस्तो अवस्था कति बेला गर्ने, ठिक छ जुनसुकै पोलिसी आओस् केही पनि भएन मलाई, तर जब यो कन्फर्मेसन ब्रेकआउट हुन्छ बरु त्यसपछि चाहिँ म अलिकति सर्टेन अमाउन्ट चाहिँ फेरि एड अन गर्छु है भन्ने हो। त्यस्तो स्ट्राटेजी बनाएर अगाडि बढ्नुभयो भने चाहिँ अहिलेको मार्केटमा अलिकति गेन्सहरू हुन सकिन्छ, सहज पनि छ। त्यो नगरिकन एउटा प्लान बी नै अगाडि बढ्ने हो भने चाहिँ अलिकति गाह्रो अवस्था देखिन्छ। सो सकेसम्म चाहिँ हजुरहरूले चाहिँ मजाले आफ्नो स्ट्राटेजीहरू बनाएर अगाडि बढ्नु होला है त। ल अब स्टकहरूको के छ अवस्था त्यो पनि हामी हेरौँला। सुरुमा मार्केटको बारेमा एकचोटि हेरौँ है त। आज 78 पोइन्ट्सको फल थियो। सबैभन्दा ठुलो फल कुन सेक्टरमा छ आज? होटल एन्ड टुरिज्ममा कति छ? 4.8 सबैभन्दा ठुलो। अदर्समा, ओके, अदर्स र होटलमा आज सबैभन्दा ठुलो ड्रप छ है।
सबैभन्दा कम्ती भनेको आज म्यानुफ्याक्चरिङमै हुनुपर्छ, म्यानुफ्याक्चरिङमा 1.94 छ, अरू सबैमा 2 पर्सेन्टेजभन्दा धेरको ड्रप देखिन्छ। म्युचुअल फन्डमा अलिकति कम्ती छ, त्यो नर्मल नै भइहाल्यो है त। आज 242 स्टकमा ड्रप छ, 9वटा स्टकले कमाएका छन् है। र टप 10 गेनर्समा हामी जान्छौँ भने आज के छ, एनएमआइसीमा 6 पर्सेन्टेजको गेन छ, पिएमएचपिएलमा 4.9 है, अरू भनेको क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स छ है, अरूमा त्यो लेभलको फ्लक्चुएसन्सहरू गेन्सहरू छैन है। अर्को अब ड्रपमा जाने हो भने के छ, अब एनआरआइसीलाई एकदमै गाह्रो परिराखेको छ है, हजुरहरूले देखिरहनु भएको छ होला कतिको क्लेम आइराखेको छ होइन। एकदमै यो न्युज पनि एकदमै एकुरेट चाहिँ भइराखेको छैन, कहिले 12 अरबको भनिराखेको हुन्छन्, कसैले 23 अरबको भनिरहेको हुन्छन्, कसैले ओहो घटेर उसको पनि केही रहेछ भनेर कम्ती भनिराखेको हुन्छन्। सो यो कुराहरू चाहिँ एकदमै हजुरहरूले रिसर्च गर्नु होला, हामी पनि गरिराखेका छौँ, टिकटकमा भिडियोहरू आउँछ हाम्रो सर्ट होइन, त्यो रिसर्च हाम्रो भइ नै राखेको छ है। र अर्को के छ भने बिपिसिएलमा ड्रप छ 9 पर्सेन्टेजको, एनआरआइसीमा छ 9 पर्सेन्टेज, राधी 8, सिएचडिसी एकदमै स्टेबल बसेको कम्पनीहरूमा पनि ठुलो ड्रप छ है। एनआरआइसी एकदम स्टेबल बसेको थियो, यो 3-4वटै कम्पनी एकदम स्टेबल बसिरहेको थियो होइन। युएनएचपिएल भोल्युम एकदमै मजाले आएर कारोबार भइराखेको थियो है। सो सबै कम्पनीजहरूमा चाहिँ आज 7 पर्सेन्टेज प्लसको चाहिँ ड्रप चाहिँ मिनिमम पाइएको हामीले देखेका छौँ है। अब टप 10 टर्नओभरमा जान्छौँ भने के छ, एनआरआइसीमा 38 CR, NLG 37, UNHPL 36, Himalayan insurance 23 crore, सिएचडिसीमा 22, एनआरएनमा 18, Himalayan डिस्टिलरीमा 17, राधीमा 16, शिवम सिमेन्ट 15 करोड र बिपिसिएलमा पनि आज 15 करोडको चाहिँ ट्रेडिङ भोल्युम हामीले पाएका छौँ है त। अब बाइङ सेलिङमा के छ हामीले हेरौँ है। ल फर्स्टमा आज आएको छ Bhrikuti stock broking company, 55 number broker, यसलाई ट्र्याक गरौँला हामीले। बाइङ साइड लगभग 10 करोड माथिको छ। अर्को के छ, भिजनमा नर्मल छ, ओके। ल प्रिमियर सेक्युरिटिज कम्पनी लिमिटेडले आज एकदमै ठुलो सेलिङ दिएको छ है, जम्मा 11 करोडको किनेको छ भने लगभग लगभग 38 CR चाहिँ आज सेलिङ हामीले पायौँ। त्यसपछि किनेको छ सानी सेक्युरिटीले 33 करोडको किनेको छ भने 13 करोडको बेचेको देखिन्छ है। अर्को नर्मल छ, ठिक छ, यता पनि ल ठिक छ, नर्मल छ। यहाँ 12 करोड किनेर 22 करोड बेचेको छ भने आर्य ताराले चाहिँ 20 करोड किनेर 12 करोड बेचेको छ है त। सो यिनीहरू मेजर ब्रोकरहरूलाई चाहिँ हामीले ट्र्याक गरौँ है त, आज के छ अवस्था यिनीहरूको भनेर। फर्स्टमा हामी 55लाई हेरौँ। आज 55ले के गरेको रहेछ भन्दा आज एनएलजीको कारोबार एकदमै म्यासिभ देखिएको थियो। सो यहाँ लगभग म्याचिङ नै देखिन्छ हामीले, 35 करोडको किनेको छ, 33.9 भने चाहिँ 1 करोड एक्स्ट्राको बाइङ भएको देखिन्छ भिरकुटीबाट चाहिँ हाम्रो एनएलजीमा है त। सो यसमा चाहिँ केही पनि आज चेन्जेस देखिएन भन्न सकिन्छ। 34को के भएको छ हेरौँ है त। ल 34बाट आज के भएको छ भन्दा सेलिङमा बाइङमा नर्मल छ, सेलिङ साइडमा अलिकति ठुल्ठुलो स्टकमा अलिकति सेलिङ रहेछ। ल यसमा पनि हामीले त्यो लेभलमा केही पनि मेजर चेन्जेसहरू चाहिँ पाएनौँ है त। सो ओभरअलमा नर्मलै देखियो है। अर्को के छ भन्दाखेरि हाम्रो 34 पछि चाहिँ 32 नम्बरलाई हेरौँ है त। ल 32 नम्बर ब्रोकरले आज के गरेको छ, एनआरएन बेचेको छ 16% है, 6 करोडको। सिआइजिसी बेचेको छ 4 करोडको 11%। सबैभन्दा धेरै कुन किनेको छ भन्दाखेरि आज 43,000 युनिट चाहिँ युएनएचपिएल 32 नम्बरले किनेको छ है त। अब 42ले के गरेको छ आज भन्दाखेरि ल यो पनि स्प्लिट बाईमै बसेको रहेछ, शिवम सिमेन्ट देखिन्छ, युएनएचपिएल सेलमा छ, अरू मजाले केही पनि त्यसरी बेचेको नै देखिँदैन, सबै किनेको नै देखिन्छ है। सो सानी सेक्युरिटिजबाट नि आजको बाइङ राम्रै छ। अब 77मा चाहिँ के छ भन्दाखेरि 77ले आज एनएमएफइएस किनेको छ है, एकदमै अब सेलिङ साइड ओके, प्रमोटरको समथिङ सेलिङ भएको थियो होला, किनभने यहाँनिर अहिले यो अपडेटेड देखाएन, किनभने यहाँ ब्रोकरको ब्रेकडाउनमा जान्छौँ भने ओके नोबेल इन्भेस्टमेन्ट अलिक तलतिर गएछ होइन, ठिकै छ ल, केही पनि भएन। 77मा पनि कारोबार चाहिँ आज हामीले पाइ नै राखेको देखिन्थ्यो है त। ल यहाँनिर है 29 CR sale थियो भने ओभरअलमा जम्मा 2.4को चाहिँ बाई थियो। सो यो चाहिँ अहिले अपडेट भइसकेको यहाँ देखिएन है त। ल ब्रोकरको स्टक होल्डिङ हजुरहरूको केही हेर्नु छ भने हामी त्यो पनि हेरौँला है। र नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई, भिडियोलाई हजुरहरू सबैले लाइक गर्नु होला र सबैजनाले सेयर पनि गर्नु होला है। र क्लासेसको लागि अब आजबाट स्टार्ट हुन्छ। सो अब स्टार्ट भइसकेपछि नयाँ सेसन स्टार्ट हुनको लागि अर्को 30 to 35 days लागि नै हाल्छ मिनिमममा पनि, अब म्याक्सिमममा 1.5 मन्थ्स हो है। सो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ अब आजैबाट स्टार्ट हुँदैछ हाम्रो बेसिक लेभलदेखि एडभान्स लेभलको क्लासेसहरू। सो तपाईँहरूले चाहिँ हामीलाई हाम्रो सधैँ दिएको नम्बर 9813970059मा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा गरे पनि भयो या अरू कुनै प्लेटफर्ममा गरे पनि भयो है त। सर नमस्कार, thank you for your well analysis and UNHPL र केपिसिएलको बारेमा भनिदिनु न भन्नुभएको छ। नमस्कार है।
युएनएचपिएलको बारेमा के छ त? ल युएनएचपिएलको भोल्युम वाइज ठिकै हो। आजको के छ फ्लोर सिटले के भन्छ, बायर सेलर है म्याचिङ छ, सेलिङ आज अलिकति धेरै नै देखियो है, यसमा पनि बाइङ पनि ठिकै छ, तर सेलिङ साइड अलिकति चाहिँ बढेको छ, किनभने प्यानिक त भइ नै हाल्छ नि यस्तो अवस्था भएपछि। रिटेलरदेखि लिएर स्मार्ट इन्भेस्टरहरू सबै नै प्यानिक हुन्छ यस्तो बेलामा है, प्यानिक नहुने भन्ने हुँदैन। सो एउटा सेफ साइड बस्नु पनि पऱ्यो नि त, सबै इन्जेक्टेड छ भने त गाह्रो अवस्था पनि आउन सक्छ। सो अब यो स्टकको भनेको 450 to 55 सम्मको सस्टेन भयो भने ठिक छ, होइन भने चाहिँ अलिकति सोच्नुपर्ने देखिन्छ है यो स्टकमा पनि। केपिसिएलमा के छ अवस्था? केपिसिएलमा बाई गर्ने हो भने 600को सस्टेन मजाले भयो भने किन्दाखेरि चाहिँ बेटर हो है। फ्लक्चुएसन्समा अहिलेको लागि स्टप लस रिजन भनेको 495 छ है। एचबिएल एचआरएल सोनाको होल्डिङ हेरिदिनु न sir, thank you for your contribution भन्नुभएको छ, you're welcome है। आज त अपडेट केही पनि नै थिएन बजारमा, अब यही हजुरहरूको क्वेरिजहरू र सर्टेन लेभलमा चाहिँ यस्तो अवस्थामा एकदमै अब होइन फ्रस्ट्रेसन लेभलहरू हाई हुने गर्छ, पेसेन्स लेभलहरू एकदमै लो हुने गर्छ। सो यस्तो बेला चाहिँ इमोसन कन्ट्रोल एकदमै नेसेसरी छ है भनेर मात्रै मैले आजको भिडियो बनाइरहेको छु है। होइन भने केही पनि चेन्जेस छैन, अस्तिको भिडियो जसले हेर्नु भएको छ सेम नै छ, केही मेजर चेन्जेसहरू छैन है। एचबिएल र एचआरएलको ल 6 मन्थ्सको हेरौँ है। ए बिएचएल चाहिँ भन्नुभएको थियो कि हो? ओके बिएचएल चाहिँ रहेछ है। सो बिएचएलमा हामी जाऊँ, 6 मन्थ्समा जाउँ। 42 नम्बरको छ होल्डिङ, मजाको देखिन्छ। क्वान्टिटी हेर्ने भने 11 लाख किता छ है। अब फेरि ठुलो छ है स्टक, त्यो चाहिँ तपाईँले याद गर्नु पऱ्यो, कत्रो छ स्टक, कसरी प्ले हुन्छ, कति पैसाको हो त्यो याद गर्नु छ है। यसमा 65को छ, 1,88,000 युनिट है त। सो जुम मिटिङमा बोल्ने हजुर नै हो भन्नुभएको छ, जुम मिटिङमा बोल्ने म होइन है। इफ हो भने भोइस कस्तो डिफ्रेन्ट आएको युट्युब र जुम मिटिङमा भन्नुभएको छ। जुम मिटिङमा चाहिँ म बोल्ने होइन, हाम्रै टिमबाट चाहिँ हो है त। मैले चाहिँ क्लासेसहरू अहिले रिसेन्ट टाइममा चाहिँ मैले लिएको छैन, इफ अलिकति मजाले टाइम भयो भने मलाई पनि हजुरहरूले देख्नु चाहिँ हुन्छ है त। जुम मिटिङमा चाहिँ हाम्रो टिमबाटै हुनुहुन्छ है। Gajendra Basnetji, thank you so much for love reactions. हाइड्रोको analysis गरिदिनु न भन्नुभएको छ। हाइड्रो पावर के छ अवस्था हेरौँ है त। ल सपोर्ट लेभललाई क्लियरली ब्रेकडाउन दिइसकेको छ। अब 3350को रिजनलाई विथ भल्युम ब्रेक गरेर माथिको राम्रो सस्टेन जान्छ होइन, 3400को ब्रेकआउट मजाको हुन्छ भने सोच्नु, इन्डेक्स नै हेरेर किन्ने हो भने। अब होइन भने इन्डिभिजुअल स्टकमा चाहिँ अपर्च्युनिटीहरू अलिअलि आइराखेको हुन्छ, इन्डिभिजुअललाई ट्र्याक गर्दा चाहिँ छुट्टै स्ट्राटेजी बनाउनु है। एसकेबिबिएलको बोनस क्यापेसिटी यसको त कति छ हाम्रो 2500 छ जस्तो लाग्यो है। एसजेएलआइसीको के छ ल हेरौँ है त। एसजेएलआइसीको अहिलेको प्रेजेन्ट कन्डिसन के छ त यो अवस्थामा होइन। अब सबै लाइफ इन्सुरेन्सहरूलाई पनि अलिअलि असर परि नै राखेको छ, नन लाइफ इन्सुरेन्सहरूलाई पनि परि नै राखेको छ होइन। यहाँबाट जाउँ, ल यहाँनिर जाउँ हामी है, टेक्निकल चार्टमा जाउँ। ल एसजेएलआइसीको कुरा गर्ने हो भने अब यसको अहिलेको प्रेजेन्ट कन्डिसनमा मजाको सपोर्टको एरियामा छ यो स्टक है। सो अलमोस्ट अब यसको मेजर सपोर्ट भनेकै यो रिजन हो, जम्मा 25 देखि 30 रुपियाँ मागी छ भनेपछि अहिलेको प्रेजेन्ट कन्डिसनमा राम्रै पोजिसनमा छ, योभन्दा बिलो जान चाहिँ अलिकति गाह्रै देखिन्छ। सो अहिलेसम्मलाई चाहिँ ठिकै छ भन्न सकिन्छ। तपाईँलाई 5-7 पर्सेन्टेजको डिभिडेन्ड चाहिँ अब you can expect है यस्तो कम्पनीबाट। So how to do intraday trading. Intraday trading भनेको अब इन्ट्राडे ट्रेडिङ नै चाहिँ पोसिबल छैन नेपालमा, तर मैले चाहिँ कसरी भनेको भन्दाखेरि अस्ति चाहिँ जस्तै फर इक्जाम्पल तपाईँसँग चाहिँ एउटा स्टक छ, जस्तै ल इक्जाम्पललाई हामीले एनआरआइसी लियौँ है, तपाईँसँग अलिकति फ्लक्चुएट हुने खालको स्टक चाहियो, अलिकति स्मार्ट मनीको अपरेटरहरूको इन्भल्भमेन्ट, किन्न पनि सजिलो, बेच्दा पनि लोवर रिजनमा पनि किनेर माथि पनि बेच्न सकियो। जस्तै अब आजको फ्लक्चुएसनमा इफ तपाईँले चाहिँ यो स्टक डिम्याटमा चाहिँ चाहिन्छ है तपाईँको, जस्तै तपाईँको डिम्याटमा चाहिँ अलरेडी यो स्टक छ भने त तपाईँले बेच्न पाउनुभयो। जस्तै इक्जाम्पलको लागि अब यो स्टक आज 9 पर्सेन्टेजले घटेको छ होइन, तपाईँले 2 पर्सेन्टेज घट्दा बेच्नुभयो भने अनि किन्ने चाहिँ तपाईँले 8 देखि 9 पर्सेन्टेज घट्दाखेरि किन्नुभयो भने त तपाईँलाई त त्यो बिचको प्रफिट मार्जिन 5 देखि 7 पर्सेन्टसम्म प्रफिट भयो हो। यस्तो चाहिँ क्विक ट्रेडरहरूले चाहिँ गर्न सकिन्छ भनेर यो दिन मात्रै भनेको, त्यो पनि हामीले अब युट्युबमा त्यसरी भन्दैनौँ है। हाम्रै एडभाइजरी हाम्रै कन्सल्टेसनमा बस्नुभएको छ भने चाहिँ हामीले त्यस्तो एडभाइसेसहरू चाहिँ मार्केट ओपन हुनुभन्दा अगाडि नै भन्ने गर्छौँ। सो जो जो क्विक ट्रेडरहरू हुनुहुन्छ, जसले चाहिँ होइन म सक्छु ठिक छ, म माथि बेचेर तल आउँदाखेरि क्विकली किन्न सक्छु भन्ने खालको लाग्छ, त्यस्तो अवस्थामा हामीलाई अलिकति अपर्च्युनिटी लागिराखेको छ भने चाहिँ हामी भन्छौँ, किनभने सर्किट ब्रेकर लाग्यो त्यसपछि बेच्नेले पनि होइन तल आउँदा त किन्न पायो नि त मजाले हो। त्यसरी चाहिँ एक्टिभ ट्रेडरहरूले चाहिँ गर्न सकिन्छ भनेर चाहिँ इन्ट्राडेमा हामी अपर्च्युनिटी देख्दा चाहिँ भनिराखेका हुन्छौँ है। नेप्सेको यो कुरा मैले डिस्कस गरिहालेँ होइन। बिएचडिसीको पारा के, नेप्सेकै पारा अलिकति गाह्रो छ नि होइन। बिएचडिसी त अब एउटा स्टक नै भयो है।
ल स्टिल यो त ठिकै नै छ, स्टिल यो सपोर्टलाई मेन्टेन गरि नै राखेको छ होइन। 600को रेसिस्टेन्स छ, यसलाई ब्रेक गऱ्यो भने 680को टार्गेट बन्छ है त। अपी र एचआइडिसिएलको सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको छ। ल अपीको लागि तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 295देखि 300को छ है। एचआइडिसिएलको कुरा गर्ने हो भने तपाईँको 280को टार्गेट 1, 320को टार्गेट 2 है। एनआरआइसीको प्लिज सर भन्नुभएको छ। अब एनआरआइसीमा not only मार्केटको असर है, बाहिरको कुराको असर धेरै नै छ होइन। अब त्यसले गर्दाखेरि अलिकति नेगेटिभ माहौल क्रिएट भएको हो है। अब नत्र भने त एकदमै स्टेबल वेमा मजाले भोल्युमसहित मजाले बढ्दै गएको स्टक हो, एकदमै एग्रेसिभ फल आइराखेको छ। अब रिसेन्ट फ्यु डेजमा नै हामीले हेर्ने हो भने एनआरआइसीको फल टपदेखि हामी जान्छौँ भने अलमोस्ट 35% है, 600-700 रुपियाँले घटिसकेको छ। अब मेजर डिमान्ड जोन एउटा मेजर सपोर्टमा आएको छ। अब 1130-35लाई सस्टेन गराउन सकेन भने next support will be our sentimental zone पनि रेसिस्टेन्स र सपोर्ट हेर्ने भने नि 1000 भनेको नेक्स्ट सपोर्ट बन्छ है। सो त्यही अनुसार यो लेभलमा केही पनि रियाक्ट गरेन भने चाहिँ अलिकति समय कुर्नै पर्छ जस्तो देखिन्छ यसमा पनि है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरी छ भने यहाँ कमेन्ट गर्नु होला हजुरहरूले, र नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नु होला है त।